अब चीनले मेरो भनाइ चाहिँ भारतले त गरेको यो चीनले किन यसो गर्यो त भन् बाँकी रहेको सुस्ता र कालापानी आउटस्ट्यान्डिङ भनेको छ है। हेर्नुहोस्, अब आउटस्ट्यान्डिङ अहिलेसम्म बाँकी रहेको सुस्ता र कालापानीको क्षेत्रमा प्रतिवेदन तयार पारेर आफ्नो आफ्नो सरकारमा पेश गर्ने भनेर भनिएको थियो। सन् 2014 सम्म अहिलेदेखि अहिलेसम्म यो दुवै परराष्ट्र सचिवहरूको संयुक्त अध्ययन सुरु भएको छैन, सिन्कोही भाँचिएको छैन यसमा। त्यसकारण यसलाई एक्टिभेट गरेर बिउताएर दुवै देशको परराष्ट्र सचिवहरूको जुन अध्ययन छ त्यो अध्ययन फेरि सुरु गराउने चाहिँ काम गरौँ। यसको आफ्नै सिमाना, राष्ट्रिय सिमाना छ, अघि स्वतन्त्र देश हो, तर कुनै देशले चाहिँ प्रधानमन्त्री बनाउने, कुनै देशले प्रधानमन्त्री हटाउने भन्ने कुरा त होइन नि।
हो।
तर मलाई यहाँ भन्नु मनलाई के लाग्यो भने पुष्पकमल दाहाल प्रचण्डले त्यो सत्य कुरा चाहिँ भनेको है, कूटनीतिक तरिकाले भन्नुहुन्न थियो, यो नेपाल तल पर्ने कुरा हो कूटनीतिक तर
तर हुँदै चाहिँ त्यस्तै हुँदै आइएको, हुन चाहिँ व्यवहारिक रूपमा त्यस्तै हुँदै भइरहेको त।
वास्तविक अब अनसिन चाहिँ वास्तविक त त्यही हो कुरा। हेर्नुहोस्, अब यसबाट के बुझियो नेपाली जनताले भने नेपालमा प्रधानमन्त्री हुन त भारतले को आशीर्वाद भएर भारतले समर्थन गरेपछि मात्रै प्रधानमन्त्री हुने रहेछ नि त। यो भएको हुनाले सिमानाको सम्बन्धमा कुरा, अहिलेको यो व्यापार वाणिज्यको बारेमा कुरा गर्नलाई
यति बेला हामीसँग संवाद गर्नको लागि सिमाविद बुद्धिनारायण श्रेष्ठ हुनुहुन्छ। श्रेष्ठज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद छ।
हालै मात्र चिनिया विदेश मन्त्री वाङ यीको भारत भ्रमणका क्रममा चीन र भारत दुवै देशले फेरि नेपालको भूमि लिपुलेख नाका हुँदै व्यापार गर्ने सहमति गरेको अवस्था छ। यति बेला यो विषयले नेपालको राष्ट्रिय राजनीति तरङ्गित बनेको अवस्था छ र भदौ 5 गते मात्रै सरकारले परराष्ट्र मन्त्रालय मार्फत यो विषयमा आपत्ति जनाउँदै कूटनीतिक नोट पनि पठाएको अवस्था छ। तर भारतले यति बेलासम्म जवाब फर्काएको छैन। 10 वर्षसम्म 8 पटक भारतलाई नेपालले कूटनीतिक नोट पठाएको अवस्था छ। 2019 पनि अब लद्दाख जसरी भारत र चीन एकअर्कामा भिडे सीमामा, त्यसपछि यो नाका बन्द भएको थियो। उनीहरूले यो नाका मार्फत व्यापार बन्द गरेका थिए, तर फेरि यिनीहरूले फेरि एकअर्कामा नजिकै व्यापार सुरु गर्ने सहमति गरेको अवस्था छ। नेपाल आफ्नो भूमिको प्रयोग हुँदैछ, तर नेपाललाई जानकारी नगराइकन पटक पटक यिनीहरूले अथवा दुई छिमेकी मुलुकहरूले नेपाललाई व्यवस्था गर्दै यस्तो सहमति किन गरेको हुनसक्छ? कसरी हेर्नु भएको छ यो नेपालको वैधानिक हिसाबले पनि यो नेपालको भूमि हो, ऐतिहासिक तथ्य र प्रमाणहरू पनि नेपालसँग छ भनिराख्दाखेरि छिमेकीहरूको यो हेपा प्रवृत्ति किन, कसरी हेर्नु भएको छ यसलाई?
लिपुलेख क्षेत्र हाम्रो नेपालको सार्वभौम भूमि हो।
हजुर,
लिपुलेख मात्रै होइन, कालापानी, त्यसपछि लिएर गुन्जी, कुटी, नाभी, लिम्पियाधुरा विभिन्न गाउँहरू बस्तीहरू छन्, त्यो सम्पूर्ण हाम्रो हो।
लिम्पियाधुरा हो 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 हो
किनभने त्यो चाहिँ लिम्पियाधुराबाट निक्लेको नदीभन्दा पूर्वतर्फ पर्छ। सुगौली सन्धिको धारा 5 ले के भन्छ भने अब नेपालका राजा महाराजा उनका उत्तराधिकारीहरू चाहिँ कालीपारीको जनतासँग सम्पर्क गर्ने पाउने छैनन् भनेपछि काली नदीभन्दा पूर्वको भूभाग समस्त नेपालको, त्यो नदीभन्दा पश्चिम मात्रै भारतको भन्ने हुन्छ।
हो हो हजुर
तर हेर्नुहोस्, अब यो हाम्रो सम्प्रभुता भएको जमिनमा चाहिँ चिनले र भारतले नेपाललाई पत्तो नै नदिकन चाहिँ अब त्यो भन्ज्याङ, लिपुलेख भन्ज्याङबाट व्यापार वाणिज्य अभिवृद्धि गर्ने भनेर सम्झौता गर्यो।
हो हो हो
अब यो किन गर्यो होला त भनेर भन्दाखेरि अब भारतले त निकै पहिलेदेखि नै 60-62 वर्षदेखि नै त्यो क्षेत्र ओगटेर बसेको छ।
हो।
नेपालको सम्प्रभुता भएको भए तापनि उनले ओगटेर बसेको छ। अब
उसले पनि हालै भन्यो, जस्तो उनीहरूले भदौ 4 गते यो सम्झौता गरे, त्यसपछि नेपालले परराष्ट्र मन्त्रालयको प्रवक्ता मार्फत यो आपत्ति जनायो र फेरि भारतले जवाब दियो कि हामीले त 1954 देखि नै व्यापार गर्दै आइरहेका छौँ, यो ऐतिहासिक तथ्य र प्रमाणका आधार पनि यो नेपालको हो भन्न सकिँदैन भन्नु उल्टै भारतले त्यसरी दाबी गरेको अवस्था छ।
हो, अब चीनले मेरो भनाइ चाहिँ भारतले त गरेको यो चीनले किन यसो गर्यो त भन्दाखेरि चीनको पनि स्वार्थ भएको हुनाले गर्दाखेरि नेपाललाई पत्तै दिएन है। स्वार्थ भनेको के हो भनेदेखि चाहिँ चीनको बल्क ट्रेड चाहिँ भारतलाई गर्नु छ। लिपुलेख भन्ज्याङबाट सामान ल्याउने लैजाने गरियो भने किफायती भाडा दरद्वारा चिनको तयारी सामान भारतमा लान सकिन्छ।
ओहो।
जस्तो भारतमा 1 अरब 45 करोड जनता छ, त्यसैले गर्दाखेरि भारतलाई चिनको एउटा बजार राम्रो बनाउन सकियो भनेदेखि त चिनको कारखानाहरूमा अलि अझ अभिवृद्धि हुन्छ।
हो।
हेर्नुहोस्, अब कुरा आयो यहाँ कि 1945 देखि नै भारतले त्यो लिपु चाहिँ लेकबाट चाहिँ व्यापार वाणिज्य गर्ने भनेर यहाँ केही विद्वान वर्गहरूले भनिरहेका छन्।
हो। अनि भारतले त्यसरी भन्यो 1954 देखि नै।
भारतले पनि भनिरहेका छन्, नेपालका केही विद्वानले पनि भनिरहेका छन्।
हो।
तर मैले पनि त्यो सन्धि राम्रोसँग पढेँ।
हो।
पढ्दाखेरि त्यो सन्धिमा चाहिँ के छ भनेदेखि चाहिँ फ्रन्टियर इन्हेबिटेन्ट्स भनेको सीमावर्ती जनताहरू मात्रै आउन जान पर्ने, अनि पेटी ट्रेड भनेको सानो सानो व्यापारीहरू, पेटी ट्रेड हेर्नुहोस् अब खुद्रा व्यापारीहरू, अनि सीमावर्ती क्षेत्रको मात्रै, त्यो 1945 को सम्झौतामा है।
हो। ए ए खुद्रा व्यापारीहरू। हो।
त्यसकारणले अब सीमावर्ती क्षेत्र साना साना खुद्रा व्यापारीहरू अब त्यो बेलामा लिपुलेख भएर टाढा जाँदाखेरि अब ताक्लाकोटको बजारसम्म जान पाउँथ्यो है।
हो हो
ताक्लाकोटको बजार भनेको नै हाम्रो चाहिँ खासाको पूर्वतर्फको खासाको त्यहाँसम्म चाहिँ जान पाउँथ्यो।
हो।
अहिले त आएर हेर्नुहोस्, अब व्यापार वाणिज्य अभिवृद्धि गर्ने चिनको साङ्घाईबाट, बेजिङबाट, वुहानबाट धेरै ठाउँबाट पनि जान आउन पाउने भयो। त्यस कारणले गर्दाखेरि त्यो 1954 को जुन सम्झौता हो त्यो सम्झौता त छोटो सानो मात्रामा थियो, अहिले बृहत मात्रामा चाहिँ अब चीन र भारतको बिचमा बल्क ट्रेड भएर आइसक्यो
ए भन्नाले त्यति बेला त्यो सम्झौता भए पनि सीमित मात्रामा मात्रै आवत जावत र व्यापारिक लेनदेन हुन्थ्यो अथवा कारोबार हुन्थ्यो, तर अहिले यो ठुलो क्षेत्रमा त्यो फैलियो
हो। एकदम सानो सानो व्यापार जस्तो भनौँ अब सीमावर्ती जनताको व्यापार मात्रै हो, सीमावर्ती क्षेत्रमा मात्रै हो।
स्थानीय स्तरमा। हो
अर्को ठाउँमा भित्रतिर जस्तो भनौँ अब चिनको सिगात्से लासासम्म त्यो बेलामा पुग्न सक्दैन थिए, पुग्न पाउँदैन थिए कि।
हो।
तर अब भारतको प्रधानमन्त्री नरेन्द्र मोदी चीन जाँदाखेरि 2015 को मे 15मा फेरि लिपुलेखबाटै आउने जाने भन्ने सम्झौता गरे।
हो हो।
त्यो सम्झौता गर्दाखेरि चाहिँ अब चिनको विभिन्न भागबाट आउने जाने व्यापार वाणिज्य अभिवृद्धि गर्ने कुराहरू गरे। अब सन् 2015मा यसरी अब दुई देशले सम्झौता गर्दाखेरि हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो सुशील कोइराला। सुशील कोइरालाले डिप्लोमेटिक नोट पठाउनु भयो भारतलाई पनि चिनलाई पनि।
हो।
हाम्रो नेपालको सम्प्रभुता भएकोमा तपाईँहरूले किन हामीलाई एक वचन नसोधिकन अनुमति नलिकन किन यस्तो गर्नुभयो भनेर भन्दाखेरि चिनले चाहिँ जवाफ दियो, तपाईँहरूसँग यस सम्बन्धको लिपुलेख सम्बन्धको दस्तावेज प्रमाण कागज केही छ भने पठाउनुहोस्, हामी अध्ययन गर्छौँ। त्यो अध्ययन गरेर चीन सरकारले अध्ययन गरेर त्यो डकुमेन्ट जायज हो भन्ने हो भने हामी त्यो चाहिँ सम्झौताको धारा 28 को लिपुलेख भन्ने शब्दलाई हामी हटाउँछौँ भनेर भन्यो। भारतले त जवाफै दिएन हो कि।
हो
अब त्यसपछि अब डकुमेन्टहरू सङ्कलन गर्दै गर्दै रहेको बेलामा हाम्रो प्रधानमन्त्री सुशील कोइरालालाई पदच्युत भए। हेर्नुहोस्, अब प्रधानमन्त्रीबाट चाहिँ अवकाशित भए, अर्को प्रधानमन्त्रीहरू आए, खास फलोअप केही पनि भएन।
हो
त्यस कारणले गर्दाखेरि त्यस बेलामा यसरी अब व्यापार वाणिज्य उनले गरिरहेको कोभिडको भएको समय भएको उहाँले कोभिड 2019 का कारणले गर्दाखेरि त्यो व्यापार वाणिज्य गर्ने कुराहरू अवरोध भयो। अब अहिले फेरि गरेको छ र भारतले भन्छ यो चाहिँ रिजम्सन मात्रै गरेको हो भनेर भन्छ, कि फेरि पुनः गरेको हो भनेर भन्छ।
हो
तर नेपालको भनाइ चाहिँ, हाम्रो भनाइ के छ भनेदेखि 2015मा जुन गरेको सम्झौता नै अवैध थियो, त्यस कारण किन त्यसलाई फेरि पुनः चाहिँ अब रिजम्सन भन्ने गरियो।
हो।
अब हाम्रो नेपालको के रोल भयो त यसमा भन्दाखेरि मलाई चाहिँ अहिले तपाईँहरूको सञ्चार माध्यममा के भन्न मन लाग्यो भने हाम्रो कूटनीति शिथिल भएको हुनाले गर्दाखेरि भारतले पनि र चीनले पनि यस क्षेत्रबाट व्यापार वाणिज्य गर्ने भन्ने कुरा चाहिँ फेरि सुरु गर्यो।
ए
म शिथिल कूटनीति किन भनेको छु भनेदेखि हामी नेपालले, हाम्रो सरकारले एउटा केही डिप्लोमेटिक नोट पठाउँछ, त्यसलाई फलोअप गर्दैन र एउटा सरकार जान्छ,
हो, औपचारिकताको लागि मात्रै पठाए जस्तो गर्ने हो।
जस्तो एउटा सरकार जान्छ अर्को सरकार बन्छ, हो कि फलोअप गर्दैन।
हो हो हो।
त्यही कारणले गर्दाखेरि मैले शिथिल कूटनीति भनेको छु।
अहिले पनि अब चीनले पनि के भन्यो भने हामी दुई देशको यो सम्झौता चाहिँ कुनै अर्को तेस्रो देशलाई समस्या पार्नु होइन भन्ने हिसाबले मात्रै जवाब दिए। यसलाई चाहिँ कतिको गम्भीरतापूर्वक हेर्ने
हो, दिल्लीमा सम्झौता गरेपछि चिनिया विदेश मन्त्री वाङ यी पाकिस्तान गए।
हो? हो
पाकिस्तानपछि पाकिस्तानको सञ्चार माध्यमलाई त्यही भनेको छ, तेस्रो देशलाई नराम्रो असर पार्न हामीले गरेका होइनौँ।
हो हो,
ए बाबा, यो त तेस्रो देश भनेको हाम्रो नेपालको सम्प्रभुतामा चाहिँ आँच आयो, यसमा त भनौँ भौगोलिक अखण्डतामा प्रतिकूल असर पर्यो।
हाम्रो भूमि हो यो त, गैर जिम्मेवार जवाब हो यो।
हाम्रो भूमि भएर दुई देशले यारब्यार गर्नु हुँदैन थियो। त यस सम्बन्धमा अब हाम्रो नेपालले पनि डिप्लोमेटिक नोट पठाएको छ, यद्यपि सञ्चार माध्यममा धेरै आइसकेको छैन।
हो
हेर्नुहोस्, अब डिप्लोमेटिक नोट त पठायो, डिप्लोमेटिक नोट पठाएर अनि नेपाल चाहिँ कानमा तेल हालेर मजाले सुतेर बस्ने होइन, यसलाई फलोअप गर्नु पर्यो, यसलाई झकझगाइरहनु पर्यो।
हो हो हो, झकझक्याइरहनु पर्यो।
र कसरी झकझगाइरहनु पर्यो भनेदेखि मैले अहिले अफ ह्यान्ड म के भन्छु भनेदेखि चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रबाट दबाब सिर्जना गर्नु पर्यो, भारतलाई पनि चिनलाई पनि। कसरी भनेदेखि जस्तो हाम्रो परराष्ट्र मन्त्री विदेश भ्रमणमा गइरहनुहुन्छ है, विदेश गइरहनुहुन्छ, हो विदेशमा जाँदा विदेश जस्तो भनौँ जर्मनी अथवा फिनल्यान्ड अथवा जापान जहाँ उहाँ जानुहुन्छ नि, उहाँको हाम्रो परराष्ट्र मन्त्रीको समकक्षीलाई अथवा जर्मनको समकक्षीलाई नै भन्नु पर्यो कि अब मूल एजेन्डामा छलफलमा नपरे पनि साइड लाइनमा भन्न सकिन्छ, चियापान गर्दा, डिनर गर्दा, सँगै अनौपचारिक बस्दाखेरि भन्न सकिन्छ कि अब हाम्रो नेपाल र भारतको बिचमा लिपुलेख, कालापानी, लिम्पियाधुराको सीमा समस्या आइराखेको छ।
उहाँ त स्वदेशभन्दा विदेशमै बढी बास हुन्छ अहिलेको आर्जु देउवा राणा, शेर्पा देउवाको पत्नी। हो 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 हो
यो मलाई लाग्छ यो वार्ताबाट हामी दुईटा देश यो समाधान गर्न सक्छौँ भनेर त्यति कानमा पारेपछि अब त्यो जर्मनीको विदेश मन्त्रीले कालान्तरमा 2-4 महिना 5-6 महिनापछि भारतको विदेश मन्त्रीलाई भेट हुँदाखेरि त अनौपचारिकताले उसले भन्न सक्छ नि त, नेपालको प्रधानमन्त्री 7 महिना अगाडि, नेपालको परराष्ट्र मन्त्री 7 महिना अगाडि यहाँ आएका थिए, ती परराष्ट्र मन्त्रीले त तपाईँहरू र नेपालको बिचमा चाहिँ अब कालापानीको आदिको बारेमा सानो समस्या छ, हामी दुवै देश वार्ताबाट समाधान गर्न सक्छौँ भनेर पो भन्थ्यो, के हो भनेर भन्दाखेरि त अन्तर्राष्ट्रिय दबाब सिर्जना भएन।
हो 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 हजुर हो
हेर्नुहोस् त, यस्तो कूटनीति चाप्लुसी खोइ हाम्रो नेपालको गयो विदेश गयो, जे जे गर्ने खाने यताउता गर्ने बोल्ने सोल्ने भोट
हो हो, भेटघाट गर्यो, दाँत देखायो, मुसुक्क हाँस्यो मात्रै जस्तो भएन।
अनि त्यसपछि फर्केर आउने। यस्तो भएको हुनाले हाम्रो नेपालको भूभाग मिचिएको छ र हामी नेपाल सरकार चिन्तित छौँ।
हो
अब मलाई के लाग्यो भनेदेखि चाहिँ अब अन्तर्राष्ट्रिय क्षेत्रमा गयो भने यो भाग लिपुलेख, कालापानी, लिम्पियाधुरासम्मको भाग हाम्रो ठहरिन्छ कि ठहरिँदैन, यसमा म केही डकुमेन्टहरू भएको कुराहरू पेस गर्छु।
हो हो हो
सबभन्दा पहिलो हाम्रो नक्सा छ, ऐतिहासिक पुरानो नक्सा छ।
हो
सन् 1816 4 मार्चमा सुगौली सन्धि भयो।
हो
त्यसको 3 वर्षपछि बनाएको ब्रिटिस सर्वे अफ इन्डियाले बनाएको नै 1819 को नक्सा छ, 1821 को नक्सा, 1827 को नक्सा, 1856 को नक्साहरू छ।
हो हो
यी नक्साहरू र अनि त्यसपछि हेर्नुहोस् 1905 को चीनले प्रकाशित गरेको स्यान डाइनेस्टी को समयमा प्रकाशित गरेको नक्सा छ।
ए ए
यी सबै चिनिया लिपिको नक्साले पनि लिम्पियाधुराबाट निक्लेको नदीलाई काली नदी भनेर लेखेको छ। चिनिया नक्सामा चिनिया भाषाले प्रष्टसँग लेखेको छ। मैले चिनिया भाषा जान्ने मान्छेलाई पढाएँ, अनि त्यो नदीभन्दा पूर्वतर्फ चिनिया भाषामा नि नेपाल भनेर लेखेको रहेछ, होइन? यस्तो प्रमाण हाम्रो छ पहिलो। दोस्रो कुरो, सुगौली सन्धि हुने बित्तिकै त्यो गुन्जी कुटी नाभीका जनताले आफ्नो जग्गाको मालपोत कहाँ तिर्ने भनेर उनीहरू पिथौरागढतिर गए। जाँदाखेरि अनि त्यहाँका ब्रिटिस पदाधिकारीहरूले के भने, सन्धि के भन्यो भनेदेखि यो सन्धि अनुसार त तपाईँहरूको ब्यास पालिकाको उपल्लो ब्यास पनि अब नेपालको पर्छ, त्यसकारणले तपाईँहरूले नेपालको भारदार वंशालाई सम्पर्क गरेर उतै तिर्नुहोस् भनेर यो चाहिँ 4 फेब्रुअरी 1817मा चिठी लेखेको छ अघि।
हो
अब British acting chief secretary J Adam भन्नेले यो प्रमाण।
ए
अब तेस्रो प्रमाण चाहिँ के छ भनेदेखि चाहिँ त्यो क्षेत्र नाभी कुटीको मान्छेले नेपालमा मालपोत तिरेको प्रमाण छ। हेर्नुहोस् अब जस्तो बैतडी जिल्लामा रहेको पुराना कागजहरू ऋषिराज लुम्साली, अध्येता ऋषिराज लुम्साली कञ्चनपुरमा बस्नुहुन्छ, उहाँले बैतडी मालपोतमा गएर धेरै दिन लगाएर पुराना दस्तावेज जम्मै खोजीनीति गर्दाखेरि अब गुन्जीका जनताले नेपालमा मालपोत तिरेको र अनि त्यो बाबु मरेर तिनवटा छोराहरूकोमा जग्गा भागबन्डा अंशबन्डा गर्दाखेरि पनि नेपालबाटै गरेको यो प्रमाण पनि छ।
हो
हेर्नुहोस् अब अर्को कुरा हेर्नुहोस्, अब त्यहाँ नेपालबाट 2015 सालमा जनगणना त्यहाँ गरिएको थियो। जनगणना गर्दाखेरि त्यस क्षेत्रको जनताको पनि नेपालबाट जनगणना गरेर यहाँ लिस्ट बनाइएको थियो। वरिष्ठ सञ्चारकर्मी भैरव रिसाल अहिले स्वर्गीय हुनुभयो 8-9 महिना अगाडि, उहाँले बराबर भनिराख्नु भएको थियो त्यो गुन्जी कुटी नाभी तुलसी न्युराङ नाभिडाङ लिपुलेखको मैले गणक पठाएर चाहिँ जनगणना गराएको हुँ नेपालबाट, म जिउँदैछु, त्यो क्षेत्र त नेपालको भएको हुनाले नेपाली जनताको जनगणना गरेको हो नि भन्ने कुरा हो।
हो हो
अब अर्को 2015 सालको कुरा हेर्नुहोस्।
2018 सालतिरको कुरा होइन?
अब यो 15 साल असारतिरको कुरा है, असार भन्नुभएको छ उहाँले, मैले पनि हेरेँ।
ए हो हो हो
अर्को कुरो, अर्को पाँचौँ प्रमाण चाहिँ 2015 सालमा आम निर्वाचन भयो।
हो
आम निर्वाचन हुँदाखेरि त्यहाँका मान्छेले को भोटर लिस्ट नेपालमा छ, गुन्जी कुटी नापीको भोटर लिस्ट, उनीहरूले अनि हाम्रो 15 सालमा चुनाव हुँदाखेरि फागुन चैतमा चुनाव हुँदाखेरि चाहिँ उनीहरूले भोट दिएका थिए।
हो
अनि नेपाली काङ्ग्रेसलाई भोट दिएको रहेछ। अनि विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री भएपछि त्यस क्षेत्रका एकजना उपमन्त्री पनि भएका थिए, के अरे द्वारिका देवी ठकुरानी इत्यादि पहिलो महिला मन्त्री भएको है।
हो
अब त्यता गुन्जी कुटीका नाम मान्छेले भोटरले पनि भोट दिएका थिए, यो प्रमाण पनि नेपालसँग छ। हेर्नुहोस् अब अर्को कुरो के छ, छैटौँ कुरो के भन्नु भनेदेखि चाहिँ 2019 सालमा महेन्द्रको क्याबिनेटमा गृहमन्त्री हुनुहुन्थ्यो विश्वबन्धु थापा।
हो
विश्वबन्धु थापाले सञ्चार माध्यममा 2-2.5 वर्ष अगाडि भन्नुभएको चाहिँ के थियो भनेदेखि चाहिँ क्याबिनेटमा 2019 सालको क्याबिनेटमा राजा महेन्द्रले भनिबक्स्यो, उहाँले भन्नुभयो भनिबक्स्यो, नेहरूले मलाई एउटा चिठी लेखेको छ, कालापानीमा भारतीय फौजलाई बस्न दिनुहोस् भनेर मलाई चिठी लेखेको छ।
हो हो
अब त्यो चिठीको जवाफ हामीले केही नदिउँ। अब चिठीको जवाफ दिँदाखेरि चाहिँ हामीले भारततर्फ लागेको अथवा चिनतर्फ लागेको ठहरिन्छ, हामीले केही पनि जवाफ नदिउँ। र अब भर्खरै भारत र चिनको सीमा युद्ध भएर भारतलाई आलो घाउ भएको हुनाले हामी यसमा केही पनि नबोलौँ भनेर भन्यो। हेर्नुहोस् है, नेहरूले लेखेको चिठी भने मतलब त हाम्रो स्वामित्व भएको हुनाले नेहरूले लेख्यो होला नि त, यो कुरो हो।
हो
अनि अर्को सातौँ म के भन्न चाहन्छु भने नेपालका लागि चिनिया राजदूत उहाँको नाउँ चाहिँ मिस्टर जेड जु योङ भन्नेले 2056 साल भदौ 18 गते यहाँ रिपोर्टर्स क्लबमा कार्यक्रम हुँदाखेरि उहाँले भन्नुभयो, सन् 1961-62मा नेपाल र चिनको बिचमा सीमाङ्कन भएको थियो, त्यो बेलामा कालापानी नेपालकै हो।
हो
यद्यपि त्यस समयमा पुराना नक्सा दस्तावेजहरूलाई व्यवस्था गरेको हुनाले नेपालको सिमाना लिम्पियाधुरा पुग्न सकेन। अब यो कुनै देशको राजदूतले भनेको छ, ऊ त त्यो सर्वाधिकार सम्पन्न व्यक्ति हो नि त, चिनले भनेको नै ठहर छ नि त, होइन त?
हो
त्यो राजदूतले भनेको भनेपछि यस्तो छ।
हो हो हो
यस्तो कुरो हुँदाहुँदै पनि चिनले नेपाललाई बेवास्ता गर्यो। चिनिया लिपिको नक्साले लिम्पियाधुराबाट निक्लेको काली भनेको छ हो कि, र चिनिया राजदूतले पनि कालापानी क्षेत्र नेपालकै हो भनेर भनेको छ, यद्यपि लिम्पियाधुरा पुग्न सकेन भनेको छ।
हो।
यति गर्दा गर्दै पनि हाम्रो भूभाग मिचिन्छ। हाम्रो नेपालको कूटनीतिक शिथिलताका कारणले यस्ता सबै प्रमाणहरू सङ्कलन गरेर उच्चस्तरीय रूपमा वार्ता गरेर प्रमाण देखाएर आफ्नो स्वामित्वलाई यथावत राख्ने काम चाहिँ हाम्रो चाहिँ नेपालले भएन, नेपालले गरेन। हेर्नुहोस् अब
होइन, यो बिचमा जस्तो तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुँदा पनि जस्तो एलिट ग्रुप भारत र नेपाल बिचको प्रबुद्ध व्यक्तिहरूको समूह त्यो ग्रुप पनि बन्यो, त्यसको इपिजी प्रतिवेदन पनि भारतले बुझ्न मानिरहेको छैन भन्ने कुराहरू आइरहेछ। भनेपछि यो भूमि चाहिँ जसरी पनि जुनसुकै तरिकाले पनि नेपालकै हो भन्ने पुष्टि हुन्छ, त्यो हिसाबले पनि ऊ अलिकति यसमा उदासीन देखिया हो।
हो, अब मलाई त के लाग्यो भनेदेखि चाहिँ सायद भारतसँग ठोस प्रमाण नभएको हुनाले नै वार्ता गरौँ गरौँ भन्दाखेरि उसले गरेका छ, भारतले गरेको छैन।
इपिजी प्रतिवेदन उनीहरूले बुझ्न नखोजेको नचाहेको के हो त खास कारण?
इपिजी प्रतिवेदन बुझेन।
त्यही हुनसक्छ।
अब इपिजी प्रतिवेदन नबुझ्नुको कारण मेरो विचारले चाहिँ त्यो प्रतिवेदन बाहिर प्रकाशमा आएको छैन कि, तर बेला बखतमा त्यहाँ 2 वर्षसम्म बैठक इत्यादि भएको बेलामा तपाईँ जस्तै सञ्चारकर्मीले बाहिर ल्याएका थिए।
हो
बाहिर ल्याउँदाखेरि चाहिँ सन् 1950 को सन्धिलाई संशोधन सुधार गर्ने, अनि त्यसपछि नेपाल र भारतको खुला सीमा छ, यो खुला सीमा चाहिँ आतङ्ककारीहरूले, अवैध आउने जाने मान्छेले र अवाञ्छित तत्त्वहरूले हदैसम्म दुरुपयोग गरेको हुनाले यसलाई नियमन व्यवस्थामा, रेगुलेटेड व्यवस्थामा लैजानुपर्छ, अनि दुवै देशको सम्बन्ध प्रगाढ हुन्छ भनेर भनिएकोमा यी कुराहरू भारतलाई चित्त बुझेन। मैले अध्ययन गरे अनुसार चाहिँ भारतको पनि अब प्रमुख सुरक्षा सल्लाहकार अजित डोभाल, अजित डोभालले प्रधानमन्त्री, उनको प्रधानमन्त्री मोदीलाई भने यो कुरा, यो प्रतिवेदन हामीले बुझ्यौँ भने त हामीले नेपाललाई बेला मौकामा न्याक्न भनौँ न, अब म त बेला मौका न्याक्न आफ्नो पक्षमा ल्याउन राख्न सक्दैनौँ नि, त्यसकारण कमजोर हुन्छौँ, बुझ्नु हुँदैन भन्ने परामर्श दिएको हुनाले नबुझिएको यो सञ्चार कर्मीहरूले त्यसै बेलामा चाहिँ उल्लेख गरेका थिए कि यसरी चाहिँ बुझाएको छैन।
हो नैतिक रूपमा हामी कमजोर हुन्छौँ। हो
अब त्यो इपिजीको प्रतिवेदन तयार भएपछि दुवै देशका प्रधानमन्त्रीलाई बुझाउने भनेर भनिएको थियो।
हो
भारतको प्रधानमन्त्रीले त बुझेन बुझेन, हाम्रो नेपालको प्रधानमन्त्रीले बुझ्न के आपत्ति थियो र? नेपालको प्रधानमन्त्रीले पनि बुझ्न सकेको छैन। कतै नेपालको प्रधानमन्त्रीले यो बुझ्यो भने भारत र नेपालको सम्बन्ध बिग्रन्छ, आफ्नो कुर्सी धर्मर हुन्छ, प्रधानमन्त्रीको पदबाट हट्नुपर्छ भनेर नबुझेको होला।
ए भन्नाले नेपाली नेताहरूको नि यस्तो स्वार्थ छ फेरि, होइन?
हो, यो अब तपाईँले नेपाली नेताहरूको कुरा गर्नुभयो कि एउटा तपाईँलाई कुरा भनौँ, अब हाम्रो प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्ड हुनुभएको समयमा प्रितम सिंह भन्ने व्यक्ति जसले चाहिँ भारतबाट नेपालमा पहिलोचोटि ट्रक भित्र आएका थिए 45, 50, 55 वर्ष अगाडि है, त्यो प्रितम सिंहले पुस्तक लेखे, 1.5 वर्ष जति अगाडि होला पुस्तक प्रकाशन गरे।
हो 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 हो
पुस्तकको चाहिँ अब लन्चिङ चाहिँ अब यसबाट के बुझियो नेपाली जनताले भने नेपालमा प्रधानमन्त्री हुन त भारतले को आशीर्वाद भएर भारतले समर्थन गरेपछि मात्रै प्रधानमन्त्री हुने रहेछ नि त। यो भएको हुनाले सिमानाको सम्बन्धमा कुरा, अहिलेको यो व्यापार वाणिज्यको बारेमा कुरा गर्नलाई अब थरथर हुन्छ र भारतले चाहेन भने त हटाउने भयो भन्ने।
यिनीहरू चाहिँ नैतिक बल छैन त्यसो।
नेपाल सत्ता सम्पन्न मुलुक हो नि त, स्वतन्त्र मुलुक हो नि त, आफ्नै हाम्रो भौगोलिक परिधि छ, हाम्रो आफ्नै सिमाना, राष्ट्रिय सिमाना छ, अघि स्वतन्त्र देश हो। तर कुनै देशले चाहिँ प्रधानमन्त्री बनाउने, कुनै देशले प्रधानमन्त्री हटाउने भन्ने कुरा त होइन नि।
हो
तर मलाई यहाँ भन्नु मनलाई के लाग्यो भने पुष्पकमल दाहाल प्रचण्डले त्यो सत्य कुरा चाहिँ भनेको है, कूटनीतिक तरिकाले भन्नुहुन्न थियो, यो नेपाल तल पर्ने कुरा हो कूटनीतिक तर
तर हुँदै चाहिँ त्यस्तै हुँदै आइएको, हुन चाहिँ व्यवहारिकमा त्यस्तै हुँदै भइरहेको त,
वास्तविक अब अनसिन चाहिँ वास्तविक त त्यही हो कुरा। हेर्नुहोस् अब त्यही हो।
अदृश्य अवस्था चाहिँ त्यही हो होइन?
अब जस्तो भनौँ न, अब बेला बेलामा हामी तपाईँले चाल पाएकै हो, 15 वर्षको समयावधिमा 11 जना प्रधानमन्त्री बदलिए, 1 वर्ष 1.5 वर्ष 9 महिना 8 महिनामा बदलिए।
हो
के कारणले बदलियो त? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हाम्रो नेता, तपाईँले नेता भन्नुभयो भने नेताकै कारणले गर्दाखेरि यस्तो भएको हो। अर्को कुरा तपाईँलाई भनौँ, हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली अब चीन जाने हुनुहुन्छ अघि।
हो
चीनमा साइड लाइनमा चाहिँ अब प्रधानमन्त्री मोदी र चीनको राष्ट्रपति साइड लाइनमा भेट हुँदैछ, यो साङ्घाई कोअपरेट अर्गनाइजेसनको।
हो राष्ट्रपति सी जिनपिङ साङ्घाई सहयोग सङ्गठनको तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ,
अब मेरो चाहिँ भनाइ अहिले तपाईँहरूको माध्यममा के छ भने, उहाँ जाँदाखेरि त्यो अन्तर्राष्ट्रिय सम्मेलनमा सिमानाको कुरा केही गर्नु हुँदैन, लिपुलेखको अहिलेको कुरा केही गर्नु हुँदैन।
तर त्यसलाई उपयुक्त अवसर चाहिँ बनाउनु पर्थ्यो होइन?
तर साइड लाइनमा भेटघाट गर्दाखेरि यो कुरा राख्न सक्ने वातावरण अहिलेदेखि कूटनीतिक हिसाबमा चलाउनुपर्छ।
हो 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 हो
अब यहाँ भनौँ, म भनौँ भन्ने के भनेदेखि चाहिँ अब नेपालमा दुईटा त्रिदेशीय बिन्दु हुनुपर्छ।
हो
एउटा हेर्नुहोस्, पश्चिमको लिम्पियाधुराको सबैलाई लिम्पियाधुरामा त्रिदेशीय बिन्दु गाडिनुपर्छ।
हो
अहिले टिङ्करमा खम्बा नम्बर 1 मात्रै छ। टिङ्कनभन्दा पनि 53 किलोमिटर पश्चिममा एउटा त्रिदेशीय बिन्दु। त्रिदेशीय बिन्दु भनेको जुन ठाउँमा तीन देशको सिमाना भेटिन्छ, नेपाल, भारत, चिनको।
हो हो
हाम्रो दार्चुला अनि भारतको उत्तराखण्ड, चिनको तिब्बत जहाँ भेट हुन्छ त्यहाँ शून्य अङ्कलको त्रिदेशीय बिन्दु हुनुपर्छ।
हो हो
यस्तै गरेर पूर्व हेर्नुहोस्, हाम्रो ताप्लेजुङ, त्यसपछि भारतको सिक्किम, चिनको तिब्बत जोडिने हाम्रो ताप्लेजुङको उत्तरमा झिन्साङ चुरी भन्ने ठाउँ छ, त्यहाँ अर्को त्रिदेशीय बिन्दु गाडिनुपर्छ।
हो
हाम्रो प्रधानमन्त्री अहिले जाँदाखेरि प्रस्ताव गर्न सक्नु पर्यो, अनौपचारिक तरिकाले चाहिँ भेटघाट हुँदाखेरि पनि दुवैजनालाई नेपालको दुईटै पूर्व र पश्चिम त्रिदेशीय बिन्दु नगाडिएको हुनाले र त्रिदेशीय बिन्दु चाहिँ तिनवटा देशको सिमाना भेट्ने, तिनवटा देशको सिमाना छुट्टिने भएको हुनाले हामीहरू तिनै देश बसेर, तिनै देशका पदाधिकारीहरू बसेर यो त्रिदेशीय बिन्दु स्थापना गर्ने काम गर्नु पर्यो।
हो
यसको लागि एउटा उच्च स्तरीय संयन्त्र तिनै देशको बनाउनु पर्यो भनेर प्रस्ताव राख्न सक्नुपर्छ अघि।
हो
अब त्यो मोदीले नमान्ला अथवा चीनले त केही चाहिँ अब विचार गर्छ नि त, किनभने चिनिया राजदूतले त भनिसकेको छ, चीनले पनि बराबर भनेर भनेको छ कि अघि।
हो
अब त्यस कारणले गर्दाखेरि हाम्रो प्रधानमन्त्रीले यो प्रस्ताव राख्नुभयो भने समस्या समाधानको बाटो पहिल्याइछ र अब अध्ययन, अब संयुक्त उच्च चाहिँ समितिले अध्ययन गर्दा 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षमा त समाधान त हुन्छ नि। यहाँ त कुरै नहुनु, वार्ता नै नहुनु, सुरुवातै नहुँदाखेरि त कहिले समाधान हुन्छ र? यो प्रस्ताव राख्न सक्नुभयो भने हाम्रो प्रधानमन्त्री के शर्मा ओलीको ठुलो नाम हुन्छ।
केपी शर्मा ओली
हेर्नुहोस् है, ठुलो नाम हुन्छ,
मान्छे यो चाहिँ एउटा राष्ट्रिय बहसको विषय बनाएर संसदमा पनि को प्रतिपक्ष को सत्तापक्ष होइन, सबै एकमत भएर यसलाई राष्ट्रियता सभामा सिमानाको विषयमा राष्ट्रिय सङ्कल्प प्रस्ताव अघि बढाएर भ्रमणमा जाँदा यो विषयहरू चाहिँ तपाईँले साइडलाइनमा भए पनि कुरा गर्नु भनेर भन्दा राम्रो हुन्छ होइन?
राम्रो। किनभने अहिले चाहिँ संसदमा पनि यो कुरा उठ्यो, सबै नेपालका सबै राजनीतिक पार्टीहरूले यो अहिले जुन गरियो, अस्ति मङ्गलबारको दिनमा गरियो भारत र चीनको बिचमा लिपुलेखबाट जाने सम्झौता भने सबै पार्टी यसबारेमा एकमत छन्।
हो
हेर्नुहोस् त, तपाईँ पत्र पत्रिकामा हेर्दाखेरि सारा एक छन् भने यो त नेपालको सर्वसम्मत कुरो हो नि त।
हो
नेपालको सर्वसम्मत कुरो भएको हुनाले गर्दाखेरि हाम्रो प्रधानमन्त्रीले राख्न सक्नुपर्छ। हेर्नुहोस्,
होइन, उहाँको फेरि अब यहाँले कुरा गरिहाल्नु साङ्घाई सहयोग सङ्गठनको एससिओको तेस्रो अन्तर्राष्ट्रिय सम्मेलनको विषयमा त त्यसपछि पनि फेरि 2 हप्ता पछाडि उहाँ फेरि भारत जाँदै हुनुहुन्छ भदौ 31 गते र असोज 1 गते। यो विषयमा भारतमा पनि जोरदार ढङ्गले उठाउँदा अझै उहाँको होइन यो एक ढङ्गले प्रधानमन्त्री चाहिँ राष्ट्रको सवालमा, राष्ट्रियताको सवालमा चाहिँ दह्रो खरो उत्रिनु भयो भन्ने हिसाबले चर्चा हुने गर्थ्यो होला। यो विषय उहाँले उठाउन सक्नु होला भारत जाँदाखेरि। हुन त भारतको बिहार बोधगयामा साइड छेउछाउमा भेट्ने कुराले पनि अलिकति यो विषयमा चाहिँ यो स्टेट भिजिट होइन, साह्रै रहर गर्यो प्रधानमन्त्रीले, यो त रहर पुर्याइदिउँ भने जस्तो मात्रै हो भनेर पनि कतिपयले आलोचना गरेका छन्। यो भ्रमणलाई चाहिँ कसरी उपयुक्त माध्यमको रूपमा यसलाई विकास गर्न सकिएला, कसरी?
हो, तपाईँले राम्रो कुरा उठाउनुभयो। हाम्रो प्रधानमन्त्री भारतीय प्रधानमन्त्रीको निम्तोमा बोधगयामा गएर भेट, बिहारको बोधगयामा भनेको हाम्रो लुम्बिनीको दक्षिणतर्फ पिप्रहवा भन्ने छ, पिप्रहवा भनेको ठाउँमा बोधगया भनेको बुद्ध नेपालमा जन्मे अनि बोधगयामा गएर चाहिँ अब अध्ययन मनन मेडिटेसन गरेर उनले बुद्धत्व त्यहाँ प्राप्त गरेका थिए।
बिहारको बोधगयामा हो, हो, बुद्धत्व त्यहाँ प्राप्त गरे, इन्लाइटमेन्ट प्राप्त गरे भनौँ न।
त्यहाँ हाम्रो प्रधानमन्त्री गएर जाँदाखेरि हाम्रो प्रधानमन्त्रीले फेरि एउटा प्रस्ताव राख्न सक्नुपर्छ है। मैले जसरी चिन जाँदाखेरिको प्रस्ताव भने अब भारत बोधगयामा जाँदाखेरि प्रस्ताव राख्न सक्नुपर्छ। के प्रस्ताव भने नि, अब यो मूल एजेन्डामै पार्न सक्नुपर्छ।
ए सीमालाई मूल एजेन्डा हो,
मूल सीमामा, मूल एजेन्डामा पऱ्यो भने परेन भने अब त्यस्तै भनौँ, अब डिनर सिनर इत्यादि खाएको बेलामा भेटघाट गरेको सँगै हिँडेको बेलामा हो भने के प्रस्ताव राख्न सक्नुपर्छ भने भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई के भन्नुपर्छ भने, महोदय तपाईँ चाहिँ नेपालमा पहिलोपटक प्रधानमन्त्री भएर पहिलोपटक आउनु हुँदाखेरि 2014 को अगस्त अथवा नेपालको साउने सोमबार परेर पशुपतिनाथको दर्शन गर्न आएका थिए नि मोदी अघि, त्यो बेलामा एउटा चारवटा संयन्त्र, चार प्रकारको संयन्त्र बनेको थियो।
हो हो हो
त्यसमध्येमा अन्तिम संयन्त्र भनेको चाहिँ दुवै देशका परराष्ट्र सचिवहरूले है, यो दुवै देशको प्रधानमन्त्रीले मान्य गरेर स्टेटमेन्ट निकालेको है।
हो
त्यो स्टेटमेन्टमा के भनेको छ भनेदेखि दुवै देशका परराष्ट्र सचिवहरूले तल्लो तहबाट टेक्निकल इनपुट लिएर यो बाँकी रहेको सुस्ता र कालापानी आउटस्ट्यान्डिङ भनेको छ है, हेर्नुहोस् अब आउटस्ट्यान्डिङ अहिलेसम्म बाँकी रहेको सुस्ता र कालापानीको क्षेत्रमा प्रतिवेदन तयार पारेर आफ्नो आफ्नो सरकारमा पेश गर्ने भनेर भनिएको थियो। सन् 2014सम्म अहिलेदेखि अहिलेसम्म यो दुवै परराष्ट्र सचिवहरूको संयुक्त अध्ययन सुरु भएको छैन, सिन्कोै भाँचिएको छैन यसमा। त्यसकारण यसलाई एक्टिभेट गरेर बिउताएर दुवै देशको परराष्ट्र सचिवहरूको जुन अध्ययन छ त्यो अध्ययन फेरि सुरु गराउने चाहिँ काम गरौँ। यसमा सहमति होस्, यसमा सानो माइन्युट पनि होस् र यो काम आउँदो महिनादेखि सुरु गरौँ। यो यति प्रस्ताव राख्न सक्नुभयो र दुवै देशको परराष्ट्र सचिवहरूको संयन्त्रले काम गर्यो भने कालापानी, लिपुलेख, लिम्पियाधुराको मात्रै होइन, सुस्ताको समेत समस्या समाधान हुन्छ।
हो
हाम्रो प्रधानमन्त्रीले बोधगयामा जाँदाखेरि यस्तो एजेन्डामा राख्नुपर्छ ठोस, धेरै गाँजे माझे एजेन्डा पनि राख्नु हुँदैन। हेर्नुहोस्, यति परराष्ट्र सचिवको संयन्त्रलाई बिउताउने भयो भने एउटा ठुलो काम हुन्छ नि।
हो।
यिनीहरूले प्रतिवेदन दिएर चाहिँ अब प्रतिवेदन दियो भने एउटा ठोस एउटा कुनै काम त निक्लन्छ नि त। अब
होइन, केही दिन अगाडि मात्रै भारतीय विदेश सचिव, परराष्ट्र सचिव विक्रम मिश्री आए भ्रमणको एजेन्डा तय गर्न भनेर, तर यो सीमाको विषयमा त खासै भ्रमणको एजेन्डाको रूपमा यो अगाडि आएन, होइन?
आएन। अब मिस्त्री त आए, हाम्रो प्रधानमन्त्रीलाई निम्तो पत्र हस्तान्तरण गर्न आए।
निम्तो दिए, मोदीको निम्तो भनेर
हो, अब प्रधानमन्त्रीले निम्तो मात्रै बुझ्नुभयो, त्यसमा अब धन्यवादका साथ भनेर चाहिँ तपाईँहरूको विदेश सचिवहरूको संयन्त्र छ नि, नेपाल र भारतको विदेश सचिवको, त्यो संयन्त्रलाई उठाउनु पर्यो, अगाडि बढाउनु पर्यो। यो पनि तपाईँले सन्देश लिएर जानु होला है।
भन्नु पर्थ्यो होइन?
तपाईँलाई पनि यो जानकारी गराएको छु, तपाईँको तर्फबाट पनि यसलाई एक्टिभ रोल खेल्नु पर्यो र दुवै देशको मित्रतापूर्ण तरिकाले दुवै देशका परराष्ट्र सचिवहरूले यसमा वर्कआउट गर्नुपर्छ। यो मेरो भनाइ छ है भने यति मात्रै छुवाइदिनु भएको भए पनि त हुन्थ्यो नि, केही छुवाइदिनु भएन अघि।
कति चर्चा हुन्थ्यो। तर उहाँलाई त हेर्नुहोस् त, प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्दाखेरि भारतीय विदेश सचिव विक्रम मिश्रीले उपर खुट्टी लगाएको विषय पनि आसनको पनि कुटनीतिमा त महत्त्व होला नि, त्यसलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले चाहिँ?
मैले पनि फोटो हेरेको थिएँ, हेर्नुहोस् अब हो कि जस्तो मलाई पनि आएको थियो कि मनमा, सत्य हो कि म अब हाम्रो प्रधानमन्त्री मजासँग बस्नुभएको छ लबेश्वर लगाएर, अनि त्यसपछि भारतीय विदेश सचिव चाहिँ जोहारी कोट लगाएर अनि खुट्टा उपर खुट्टी लगाएर बस्नुभएको छ।
हो, खुट्टा उचालेर बसेको छ। शिष्ट भयो।
मैले त्यो फोटो दुई तिनचोटि हेरेँ हो कि अब यो कुटनीतिक कल्चर त होइन, कुटनीति सभ्यता त यो होइन नि त। कि
कुटनीतिमा त ड्रेस कोडको पनि महत्त्व हुन्छ, आसनसँगै ड्रेस कोडको
कुनै एउटा सरकारको सरकार प्रमुख कहाँ भेटिराखेको छ, सरकार प्रमुखमा भेटेकोमा अब उपर खुट्टी लगाएर खुट्टा डिग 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 हल्लाएर कुरा गर्ने त होइन नि त।
हो।
त्यो त्यसले के जानिन्छ भनेदेखि चाहिँ त्यो व्यक्तिको इटिकेसी नभएको एउटा कुरा है, एउटा कुरा इटिकेसी नभएको जानिन्छ भने अर्को हेर्नुहोस्, त्यो मान्छेलाई हो, त्यो मान्छेलाई हेपेको, तपाईँले शिष्टाचार भन्नुभयो नि, हो मैले इथिक्स नभएको भनेर शिष्टाचार नभएको।
हो, शिष्टता नभयो। हो हो,
अब विदेश मन्त्रालयको सचिव भएको मान्छेले त डिप्लोमेसी त राम्रो बुझेको हुन्छ नि त।
त्यसको ड्रेस कोडको महत्त्व हुन्छ।
शिष्टाचार गरेन, शिष्टाचार पनि गरेन, अर्को कुरा हेपाहा प्रवृत्ति भयो।
हो, तर अरू प्रधानमन्त्रीलाई भेट्दा, जस्तो पूर्व प्रधानमन्त्री प्रचण्डलाई भेट्दा, शेरबहादुर देउवालाई भेट्दा चाहिँ फेरि राम्रैसँग बसेका छन् उनी।
मैले त्यो फोटो चाहिँ राम्रो याद गरिनँ, अरू चाहिँ होला, अरू कहाँ ठिकै गरे होला, अथवा भनौँ अब
यो के हो यो भन्नाले भारतले केपी ओलीलाई त्यति राम्रोसँग त्यो दृष्टिले हेरिरहेको छैन भन्ने पनि त्यो सन्देश हो कि?
अथवा भनौँ न भारतीय विदेश सचिव मिस्त्री अब यता गर्दा गर्दै अनायासै खुट्टामा उपर खुट्टी लाउनु भएको हो कि अनायासै हो कि भन्छु है म।
हो हो हो, त्यति बेलै फोटो क्लिक हुन पुग्यो कि?
अब त्यति बेला पत्रकारले फोटो खिच्यो हो कि। अब कहिलेकाहीँ के भने
संयोग पनि हुन्छ कहिले।
अमेरिकाको राष्ट्रपति ट्रम्प कहिलेकाहीँ दुवै देशको वार्ता दुवै देशका पदाधिकारीहरू वार्ता गर्दा राष्ट्रपति ट्रम्पले हाई गरेको ट्याट्टै फोटो खिचेर त्यही फोटो हाई गरेको फोटो हालिदिएको हुन्छ नि, त्यस्तै संजोग परेको हो कि जस्तो लाग्यो है। हेर्नुहोस् अब अरू
हजुर, तर अब यो विषय भन्नाले यो सीमाको एजेन्डा अथवा प्रधानमन्त्रीले अगाडि नसार्ने अथवा यो विषयमा भारतसँग कुरा गर्न नसक्ने हो भने प्रधानमन्त्रीले भ्रमणै नगर्दा उचित हुन्छ होइन? त्यसो भए
होइन, भ्रमण त गर्नुपर्छ, किनभने अब भ्रमणको निमित्त निम्तो पठाऊ पठाऊ भन्यो, पठाइयो हो कि। अनि त्यसपछि भ्रमणै नगर्दाखेरि त दुई देशको बिचमा को सम्बन्ध चिसोपना सिर्जना हुनसक्छ नि त।
अझै त्यो गहिरामा पुग्न सक्ने।
अन्तर्राष्ट्रिय क्षेत्रले पनि के हो यो, अब भ्रमणै नभएको के हो, कतै अब सम्बन्ध चाहिँ बिग्रियो कि के हो भन्ने हुन्छ। भ्रमण त गर्नुपर्छ, तर भ्रमण गर्दाखेरि आफ्नो राष्ट्रियता, स्वाभिमानता, भौगोलिक अखण्डतालाई चाहिँ अब इन्ट्याक्ट राख्ने गरेर कुराकानी गर्ने चाहिँ
यहाँनिर अब यी विषयहरू यति धेरै तथ्य प्रमाणहरूको कुरा यहाँले गर्नुभयो होइन, यी विषयहरूलाई चाहिँ संयुक्त राष्ट्रसङ्घमा नेपालले उठाउँदाखेरि यो नेपाल कतिको भन्नाले यो सीमा समस्या समाधान गर्न नेपाल चाहिँ कसरी यो युएनमा यो विषयलाई उठाउन सक्छ र युएन मार्फत यो समस्याको समाधानमा कतिको सहयोगी भूमिका हुन्छ होला?
सहयोगी भूमिका हुन्छ। तर हाम्रो कूटनीति शिथिलता, मैले तपाईँलाई भने कि भनेन, हामीले नेपालले चुच्चे नक्सा निकाल्यो 2077 साल जेठ 7 गते विधिवत निकाल्यो।
हो
त्यो चुच्चे नक्सा न त नेपाल के अरे भारतलाई दिइएछ, न त चिनलाई दिइएछ।
हो,
हेर्नुहोस्, डिप्लोमेटिक चिठी लेखेर हाम्रो नयाँ नक्सा यो भएको हुनाले गर्दाखेरि अब आइन्दा नक्सा नेपालसँग सम्बन्धित नक्सा बनाउँदा यही बमोजिम गरिदिनु अनुरोध छ भनेर भारत र चिनलाई दिनुपर्नेमा दिइएन।
यहाँ त पाठ्यक्रममा पनि छापिएको पाठ्यक्रम पनि बन्द गर्न लगाइयो नि केपी ओलीले नै फेरि।
हो पाठ्यक्रम हो।
हो
अब यो कूटनीतिक शिथिलता। अनि हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घमा यो चुच्चे नक्सा दिएको भए अन्तर्राष्ट्रियकरण त हुन्थ्यो नि त।
हो हो
संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरस अब गत वर्ष नै होला भदौकै समयमा नेपाल आएका थिए।
हो हो हो, नेपाल आउनुभयो।
त्यो बेलामा हाम्रो नेपाल सरकारले उनलाई उपहारको रूपमा यो चुच्चे नक्सा भनेको भए, दिएको भए अन्तर्राष्ट्रियकरण हुन्थ्यो।
हो
त्यो बेलाको सरकारले त दिएन दिएन। केपी शर्मा ओली चाहिँ पूर्व प्रधानमन्त्री भइसक्नु भएको थियो।
हो,
पूर्व प्रधानमन्त्रीलाई संयुक्त राष्ट्रसङ्घको महासचिवले भेट्ने कार्यक्रम थियो, भेटे पनि अघि, तर त्यो बेलामा उहाँले पनि दिनु भएन। उहाँले नै तयार गरेको नक्सा हो नि त।
त पाठ्यक्रममै उहाँले नै रोक्नुभयो पछि।
पाठ्यक्रममा शिक्षा मन्त्री गिरिराजमणि पोखरेल उहाँले स्वाध्याय पाठ्यक्रममा यो नक्सा हाल्नुपर्छ भनेर इत्यादि पनि भनेकोमा चाहिँ अब शिक्षा मन्त्रीले सार्वजनिकरण गर्ने समयमा प्रधानमन्त्रीले रोक्नुभयो होइन।
हो हो, अनि अनि
त मेरो भनाइ चाहिँ चुच्चे नक्सा बनाएको प्रधानमन्त्रीले आफू हटेपछि पनि एउटा उहाँलाई आफ्नो निवासमा संयुक्त राष्ट्रसङ्घको महासचिव आउँदाखेरि उपहार स्वरूप एउटा नक्सा दिन सकेको भए प्रधानमन्त्री ओलीको नाम पनि गर्ने भयो है भन्ने कुरा हो। उहाँ फेरि अहिले प्रधानमन्त्री हुनुभएको छ। प्रधानमन्त्री हुँदा पनि बराबर भन्नुभएको छ, संसदमा पनि भन्नुभएको छ, चुच्चे नक्सा हामीले निकाल्यौँ नेपालले, अब त्यो जमिनै फिर्ता लिन्छौँ हामी, त्यहाँ लिपुलेख लिम्पियाधुरा कालापानीमा भएका भारतीय फौजलाई हामी उठाउँछौँ भनेर भन्नुभएको छ। यो धेरै राम्रो कुरा हो।
होइन, विपक्षीमा हुँदा उहाँले
तर कसरी उठाउने, के गरेर उठाउने, त्यसै भनेर त उठ्दैन नि त्यहाँ। अब कस्तो कुटनीति खेल्ने, चाप्लुसी कसरी गर्ने, कस्तो के गर्ने भन्ने कुरो तपाईँ
हो त्यो क्लियर रोड म्याप हुनु पर्यो, सार्वजनिक खपतका लागि बोल्ने विषय होइन यो।
तपाईँलाई एउटा उपमा दिन्छु अन्तिममा। नेपालको उत्तरी सीमावर्ती क्षेत्रमा भारतीय इन्डियन चेकपोस्ट थियो, 18वटा चेकपोस्ट थियो। उनीहरू 16 वर्षसम्म बसे। तर नेपालले हेर्नुहोस्, कूटनीतिक पहल गरेर, चाप्लुसीपूर्ण तरिकाले पहल गरेर भारतलाई मनाएर त्यो इन्डियन मिलिट्री चेकपोस्ट है, हाम्रो नेपालभित्र इन्डियन मिलिट्री चेकपोस्ट, इन्डियन वर्दी लगाएर बन्दुक बोकेर वारलेसहरू बोकेर 18वटा नाकामा चिनसँग जोडिएको 18वटा नाकामा चाहिँ अब भारतीय मिलिट्री चेकपोस्ट थियो, त्यसलाई 18 पटक उठाएर पठायो। कसरी उठाएर पठायो त्यो बेलामा हेर्नुहोस्, यदुनाथ खनाल विज्ञ मान्छे, भारतको लागि राजदूत भएको, चिनको लागि राजदूत भयो, धेरै ठाउँमा विज्ञ भयो, यो भनौँ कुटनीतिमा पोख्त। अनि त्यसपछि उनको टिममा चाहिँ पदमबहादुर छेत्री थिए, अनि भीमबहादुर पाँडे भारतमा नेपालको राजदूत थिए, ऊ लागे। अनि त्यसपछि अब गृह सचिव थिए राणा पदमबहादुर छेत्री थिए, नेपाल चीन सीमामा काम गरेको। यो सबै टिम। अनि त्यसपछि प्रधानमन्त्री हुनुहुन्थ्यो कीर्तिदेवी विष्ट, राजा महेन्द्र, यो 6-7 जनाको टिमले चाप्लुसी खेलेर कूटनीतिपूर्ण तरिकाले भारतलाई फुरफुर्याएर, अब भारत त विश्वको ठुलो प्रजातान्त्रिक मुलुक हो नि त, तपाईँहरूलाई हाम्रो उत्तरी सिमानाबाट केही सुरक्षा सम्बन्धी गडबड भयो भने त्यसको जिम्मेवारी हामी लिन्छौँ। अब भारतलाई त्यो बेलामा डर थियो कि नेपाल भएर चिनिया फौज आएर चिनमा पस्दियो भने के हुन्छ भनेर नै उत्तरी हाम्रो सिमानामा चेकपोस्ट रहेको थियो नि त्यो मेरो अब्जर्भेसन, मेरो अध्ययनअनुसार। त्यसलाई यसरी भारतलाई मनाएर अनि 18 चेकपोस्टका भारतीय फौजहरू गए। यहाँबाट नेपालले माला लगाएर बिदा गरे, भारतीय फौज सेना पनि हाँसी हाँसी गरेर बिदा भएर गए। त्यस्तो चाप्लुसी खै अहिले यदुनाथ खनालको जस्तो चाप्लुसी
राष्ट्रिय स्वार्थको लागि त त्यो ढङ्गको चाप्लुसी पनि आवश्यक हुन्छ,
आवश्यक एकदम चाप्लुसी हो, भित्रभित्र चाप्लुसी राष्ट्रिय हित र स्वार्थको निमित्त चाहिँ भारतलाई ठुलो बनाएर आफ्नो सम्प्रभुता जोगाउने यस्तो चाप्लुसी खेल्ने मान्छे अहिले को छ, कहाँ छ?
तर राष्ट्रिय हित र स्वार्थको लागि।
त्यही कारणले हाम्रो सीमामा यस्तो परिराखेको छ। हाम्रो सरकारले त्यस्तो कूटनीति, शान्त कूटनीति अनि अन्तर्राष्ट्रिय दबाब सृजना गरेर वार्ताद्वारा नै समाधान हुनुपर्छ भन्ने मेरो अन्तिम भनाइ छ।
हस्, महत्त्वपूर्ण संवादको लागि धन्यवाद श्रेष्ठजी।
ल, तपाईँहरू आउनुभयो, तपाईँहरू सबैलाई धन्यवाद छ।